गहवामाई तीर्थ क्षेत्र विकास समिति वीरगञ्जको आयोजनामा आयोजना हुन लागेको असार 13 गते तेस्रो गहवामाईको रथयात्राको सम्बन्ध कुराकानीका लागि हामीसँग हुनुहुन्छ तीर्थ क्षेत्र विकास समितिका अध्यक्ष नेपाली काङ्ग्रेसका नेता श्याम पोखरेल। नमस्ते, स्वागत छ यहाँ।
धन्यवाद, नमस्ते।
भोलिको कार्यक्रम कति बजेदेखि तपाईँहरू प्रारम्भ हुन्छ र के के कार्यक्रम छ, कुन रुटबाट तपाईँको यात्राको तपाईँको निर्धारण गर्नुभएको छ?
हाम्रो भोलि सकेसम्म हामी 7:30 बजे नै निकाल्ने भनेका छौँ, तर अब कहीँ धेरै ढिलो भएपछि 8 बजेसम्म हामी निकाल्छौँ। र हाम्रो रुट भनेको चाहिँ यहाँ गवामाईबाट सुरु हुन्छ अनि घन्टाघर जान्छौँ। घन्टाघरबाट सोझै रेलवे लाइन समात्छौँ। रेलवे लाइन समातेर गिरिजाप्रसाद कोइरालाको साली घुमाएर अनि त्यो मेन रोडबाट सिधै फेरि माइस्थान आउँछ। हाम्रो त्यति रुट चाहिँ त्यति मात्रै हो।
ओके, अब जस्तै पछिल्लो समय एक सवा महिना अगाडिको घटना हो वीरगञ्जमा हनुमान जयन्तीको सन्दर्भमा जुन किसिमको यहाँ संवेदनशीलता र जोखिमपूर्ण एउटा अवस्था सिर्जना भयो, भोलिको दिनमा त्यस्तो अप्रिय घटना नघटोस् भनेर यहाँको सम्पूर्ण समुदाय, बस्ती, यहाँको जनता, यहाँको नगरवासीहरूसँग तपाईँको अपिल के रहन्छ?
हाम्रो चाहिँ त्यो दुई महिना अगाडि जुन घटना घटेको छ त्यसलाई पनि हामीले मध्यनजर गरेका छौँ। तर हामीहरूको यो जुन रथयात्रा निस्किन्छ नि, त्यो रथयात्राको निम्ति हामीले सबै समूहहरूसँग पनि समुदायहरूसँग पनि कुराकानी गरेका छौँ। हाम्रो शान्तिपूर्वक निक्लिन्छ, एकदम यो चाहिँ भव्य र सभ्य हुन्छ। फेरि महिलाहरू म्याक्सिमम् हुन्छ यसमा। महिला दिदीबहिनी आमाहरू भएको हुनाले पनि त्यसमा चाहिँ उहाँहरू फेरि खाली खुट्टा 75% मान्छे चाहिँ खाली खुट्टा हुन्छ। त्यो खाली खुट्टा भएको भएर पनि उहाँहरू अलिकति चाँडो चाँडै मुभ गर्छन्। हाम्रो रथ पनि त्यसरी मुभ गर्छ। मुख्य कुरा त्यो घटना नघट्ने कारण के छ भने हाम्रो डिजे हुँदैन एउटा कुरा, अर्को कुरा कुनै मोटरसाइकल हुँदैन, तेस्रो कुरा धेरै ठाउँबाट आउँदैन, एकै ठाउँमा जम्मा हुन्छौँ र त्यो लाइनै हामी हिँड्छौँ, त्यही लाइनबाट हामी हिँड्छौँ, सिधा हिँड्छौँ, यो गल्लीबाट ऊ गल्लीबाट छिर्दैन, त्यस कारणले अभद्र हुँदैन। हामी आफै पनि एकदम डिसिप्लिनमा रहन्छौँ, संयमित छौँ र सुरक्षा निकायहरू पनि धेरै यसमा चाहिँ सजग हुनुहुन्छ, उहाँहरूले गरिराख्नु।
कति श्रद्धालु भक्तजन आउने अपेक्षा राख्छ?
1 लाख करिब करिब आउँछ, पहिले पनि आएको अहिले पनि आउँछ भन्ने मलाई लागेको छ।
1 लाखभन्दा बढीको सहभागिता हुने।
बढीको यसपालि चाहिँ अझ बढ्छ भन्ने जस्तो लागेको छ। मौसमले कतिको साथ दिन्छ त्यसमा भर।
अनि यो तपाईँको यात्रा सम्पन्न गराउनको लागि लगभग लगभग तपाईँको खर्च कति लागिरहेको छ, त्यो खर्च कसरी बेहोर्नु भएको छ,
यसपालि चाहिँ मलाई हाम्रो अन्दाजमा के लागिरहेछ भने 25 लाखको भित्रमा चाहिँ खर्च हुन्छ जस्तो लाग्छ। धेरै खर्च भनेको अब यो पण्डाल हेर्नु भएको छ तपाईँले, पहिलोचोटि वीरगन्जमा यस्तो पण्डाल चाहिँ बनेको छ, त्यो पण्डाल भयो। त्यसपछि यो फुलको डेकोरेसनमा पनि पैसा लागिरहेछ, 3.5-4 लाख रुपियाँ लागिरहेको छ। र मेन भण्डारा हो, भण्डारामा चाहिँ अलिक बढी खर्च हुन्छ र त्यसलाई म्यानेज चाहिँ हामी गरिरहेछौँ। अब बजारको अवस्था त्यस्तो भएको हुनाले त्यति खास पनि उठिराखेको छैन पैसा, तर पनि चाहिँ गहवामाईको कृपाले यहीँ रसी जुन काटिरहेछौँ त्यसमा सहयोग गर्ने मान्छेहरू, सामानहरू पनि हेर्नुहोस् आउँदैछ अहिले पनि धमाधम, त्यो सामानहरू पनि उहाँहरूले सहयोग गरिराख्नु भएको छ। त्यसको साथसाथै रकमहरू पनि यहाँ दिइराख्नु भएको छ, त्यसले म्यानेज हुन्छ भन्ने मलाई लागेको छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा भक्तजनहरूलाई के भन्न चाहन्छु भने भोलिको रथयात्रामा तपाईँहरू बिहानै एकदम सम्मिलित हुनुहोस्, यो निशान लिएर नै आउनुहोला र त्यसलाई चाहिँ भव्यको साथ चाहिँ एकदम संयमितको साथ चाहिँ उहाँहरू चाहिँ हिँड्नुहुन्छ। र भोलिपल्ट भण्डारा हुन्छ, त्यो भण्डारामा पनि सबै नगरवासीहरूलाई हामीले आह्वान गरेका छौँ, उहाँहरू प्रसाद ग्रहण गर्न आउनुहुन्छ। र मलाई लाग्छ यो रथयात्रा जुन निस्किन्छ नि, धेरै सङ्ख्यामा चाहिँ ठाउँ ठाउँमा चाहिँ हामीलाई पानीको व्यवस्था, सर्बतको व्यवस्था, यस्तो फुलहरू छर्ने व्यवस्था यो सबै चाहिँ गरिराख्नु भएको छ भन्ने सूचनाहरू आइरहेछ। त्यो चाहिँ राम्रो पक्ष हो, श्रद्धालुहरू धेरै बढिरहेछ, राम्रै हो।
अब गहवामाई मन्दिरको व्यवस्थापन गर्ने अर्को समिति छ, तपाईँहरूको अर्को समिति छ, जनता कन्फ्युज छन् कुन समितिले के गरिरहेको छ भनेर। यसबारेमा अहिले पछिल्लो समय दुईवटा समिति दर्ता भएको छ, त्यो समितिको बारेमा बताइदिनुहोस्।
त्यो समिति चाहिँ के छ भने गौवामाईको समिति चाहिँ धेरै, म पनि त्यसको सञ्चालक समितिमा सदस्य छु, धेरै अगाडिदेखि दर्ता गर्नु, दर्ताहरू बिना दर्ताको संस्था नचलाउँ भनेर भन्दा भन्दा पनि दर्तै भएन र समय पनि दिएँ मैले, यति दिनभित्र गरिहाल्नुहोस् भनेर, होइन भने चाहिँ मैले आफै पनि यो रथयात्राको चाहिँ दर्ता गराउँछु भनेको थिएँ, तैपनि 6-7 महिना कुर्दा पनि दर्ता भएन। अनि लास्टमा मैले चाहिँ दर्ता गराएँ। अब हामीले दर्ता गराइसकेपछि अनि उहाँहरू पनि लाग्नुभयो। त्यसको चाहिँ 6 महिनापछि 5 महिनापछि उहाँहरूले पनि दर्ता गराउनु भएको छ। तर त्यो हामी समन्वय गरेर मिलाउँछौँ, त्यसमा चाहिँ विवादित चाहिँ कुरा आउँदैन, दुइटैलाई मिलाएर एउटा समिति चाहिँ बनाउँछौँ हामीहरू।
भोलिको कार्यक्रममा भिभिआइपी को-को आउँदै हुनुहुन्छ?
अब भिभिआइपी भनेर हामीले चाहिँ कसैलाई चिफ गेस्ट बनाएको छैनौँ, तर यो हाम्रो कार्यक्रममा मध्य प्रदेशको पनि एउटा क्याबिनेट स्तरको मान्यजी चाहिँ आइराख्नु भएको छ, त्यो आइसक्नु भएको छ आज, र उहाँ भोलि आउनुहुन्छ। त्यसरी कति मान्यजीहरू पनि जस्तै किसान श्रेष्ठजीले पनि फोन गर्नुभयो, आइपुग्छु म 7 बजे 7:30 बजे दाइ भनेर भन्नुभएको छ। यस्तै अब यहाँ अरूलाई पनि मैले भनेको छु, जति आउनुहुन्छ, जस्तै हाम्रो मन्त्रीजीहरू हुन्छ उहाँहरूलाई पनि खबर गरेका छौँ, आउनुहुन्छ।
मधेसको मुख्यमन्त्रीजी?
मधेसको मुख्यमन्त्रीज्यूले एक्सक्युज गर्नुभयो, उहाँले चाहिँ एक्सक्युजै गर्नुभयो। बिहान फोन गरेर भन्नुभयो, दाइ मेरो 8 बजे त्यहाँ मिटिङ राखेको छ र त्यसपछि 2 बजे पनि एउटा छ, त्यसैले यसपालिलाई चाहिँ माफ गर्नुहोस् भन्नुभएको छ, त्यसैले उहाँ आउनुहुन्न। बाँकी चाहिँ अब हामी सबै यसमा त अब कुनै भाषण भीषण हुने होइन, अब पूजासुजा गरेर अनि सँगसँगै हिँड्ने कुरा हो, त्यही हो। अनि अब मेयर साहब भइहाल्नुहुन्छ यहाँको,